म अहिले कोरियाको राजधानी सोलमा छु। यो सहर आधुनिकता र सांस्कृतिक धरोहरको सम्मिश्रण मानिन्छ। तर आज म यो सहरको भिडभाड र कोलाहटबाट बाहिर निस्केर अलि टाढा जङ्गलको शान्ति अनुभव गर्न जाँदैछु। मेरो घरबाट लगभग 7 किलोमिटर टाढा रहेको एउटा कोरियाको फेमस माउन्टेन, जो प्राकृतिक सुन्दरता, ग्रिनरी, ताजगी र माउन्टेन ट्रेकिङको लागि प्रख्यात छ।
सो गाइस, यहाँ चाहिँ जे देख्यो त्यो खिच्न मन लाग्छ, यस्तो दामी ठाउँ छ।
आज मैले त्यहाँ गएर समय बिताउने विचार गरेँ र राति नै सबै कुरा रेडी पारेर बिहान ब्याग बोकेर आफ्नो डेस्टिनेसनतिर हिँडेँ। यो ठाउँ हो कोरियाको प्राकृतिक सुन्दरताले भरिएका माउन्टेनहरूमध्येको एक ग्वानहाकसान अर्थात् ग्वानहाक mountain.
Hey guys, welcome back to my channel. मेरो नाम हो प्रशान्त। तपाईँहरूलाई आज मेरो नयाँ भिडियोमा स्वागत छ। हेलो,
केही समयको पर्खाइपछि साथी पनि आइपुग्यो अनि आजको ट्रेकिङ यहीँदेखि सुरु गर्यौँ।
ओके गाइस, सो अब चाहिँ म यहाँभित्र आइसकेको छु, यो माउन्टेनको एन्ट्री गेटमा भन्दा भित्र। सो यहाँबाट चाहिँ अब हाम्रो यो ट्रेकमा आएको पनि अलिकति वर्थ it भइरहेको छ, किनकि मौसममा अलिकति कि त धेरै गर्मी भएको भए नि तनावै हुन्थ्यो, अनि चिसो भएको भए नि खराब हुन्थ्यो। तर मौसम चाहिँ बबाल दामी छ। अनि यहाँ चाहिँ आउने हरेक एक मान्छे चाहिँ खासमा ट्रेकिङकै लागि, माइन्ड फ्रेसकै लागि हो। अनि यहाँ हिँड्दा हिँड्दै चाहिँ मैले एउटा के हो यो वाटर मिल, वाटर मिल हो कि के हो?
हुन त खास गरेर यो माउन्टेन प्राकृतिक सुन्दरता र ट्रेकिङको लागि प्रख्यात छ, तर यहाँको प्राकृतिक सुन्दरतासँगै कोरिया सरकारले अझै राम्रो बनाउन लगाएको मेहनत र इफोर्टलाई पनि क्रेडिट दिएनौँ भने अन्याय हुन्छ।
सो अब चाहिँ हाम्रो रियल ट्रेकिङ चाहिँ यहाँबाट स्टार्ट हुन्छ, किनकि यहाँसम्म तपाईँले देख्न सक्नुहुन्छ यो पक्की रोड छ। यहाँसम्म चाहिँ हामी ट्याक्सीमा आयौँ भने अथवा आफ्नो केही भेहिकल लिएर आयौँ भने चाहिँ यहाँसम्म चाहिँ हामी आउन सक्छौँ। यहाँभन्दा यता चाहिँ हाम्रो पैदल ट्रेक स्टार्ट हुन्छ। माथि लगभग डेढ दुई किलोमिटर माथि लाग्छ डाँडामा जानलाई पैदल। सो यहाँबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो पेबलहरू, ढुङ्गाको बाटोहरू अब चाहिँ यहाँबाट स्टार्ट हुन्छ। सो यहाँबाट चाहिँ अलि भन्छ नि गाउँठाउँमा हाम्रो गाउँ नेपालको जस्तो फिल हुनेवाला छ। सो यही गाइज, अब चाहिँ स्टार्ट हुँदैछ, let's go.
Starting पोइन्टदेखि यो माउन्टेनको टुप्पोसम्म पुग्नको लागि करिब 2 किलोमिटरभन्दा बढीको दूरी तय गर्नुपर्ने हुन्छ।
अहिले चाहिँ ठ्याक्क अलिकति माथि आएपछि चाहिँ यहाँ मैले चाहिँ यो देखेँ, यसो हेरेको सायद यहाँ बाघबाट चाहिँ अलिकति बस्नुपर्ने ठाउँ हो जस्तो लाग्यो। यहाँ बाघको चिन्ह छ। सो आज चाहिँ हाम्रो चाहिँ प्लान के हो भने माथि टुप्पोसम्म चाहिँ जसरी नै पुग्ने। सगरमाथामा जन्मेर 2 किलोमिटरको डाँडा उक्लिन नसकेपछि त बेच्नु हुँदैन।
यस दौरान बाटोमा घना जङ्गल र धेरै खोला नाला पर्ने गर्छन्। मनसुनमा पानी धेरै पर्ने भएर यो खोला नाला क्रस गर्न निकै कठिनाइको सामना गर्नुपर्ने हुन्छ ट्रेकर्सहरूले। त्यसैले कोरिया सरकारले हरेक खोलामा यस्ता किसिमका काठे पुलको निर्माण गरेको देख्न सकिन्छ। बाटो बाटोमा खानेपानीको व्यवस्था, रेस्ट गर्नको लागि यस्तो खालको धर्मशाला, अरू त अरू ठाउँ ठाउँमा यस्तो किसिमको बेड आकारको सुत्ने ठाउँ पनि देख्न सकिन्छ। सहरको कोलाहटमय वातावरणमा हप्ता दिनभरि काम गरेर बिदाको दिन बोर भएको बेलामा यस्तो प्रकृतिको काखमा आएर एकान्तमा समय बिताउन कति आनन्दमय हुन्छ। यसरी एकान्तमा समय बिताउन आएका म जस्तै अरू मानिसहरू पनि एकान्तमा बसेर बुक पढ्ने, आफ्नो क्रिएटिभिटीलाई निखार्ने र मनलाई शान्तमय वातावरणमा छोड्ने अरू धेरै मानिसहरू पनि देखेँ। हुन त हाम्रो पनि आजको योजना त थियो यो माउन्टेनको टुप्पोसम्मै पुग्ने, तर हाम्रो यात्राको आधाभन्दा बढी पडाव पार गरिसकेपछि हामीलाई थाहा भयो हामी हिँडिरहेको बाटो नै गलत थियो।
तलबाट पुरै इनर्जी सकाएर खाना खान बसियो है। खाना खाएर बस्ने बेला ल त अब कति बाँकी रहेछ त डाँडामा पुग्नलाई भनेर यसो एप खोलेर हेरेको त है, हामी त अर्कै डाइरेक्सनतिर हिँडिरहेको रहेछौँ गाइस।
यस्तो सम्झिनु कि जानुपर्ने थियो पूर्व, हामी हिँडिरहेका थियौँ पश्चिम। हिँड्दा हिँड्दै सही बाटो खोज्दा खोज्दै हामी यो जङ्गलमा हराइ नै सकेका थियौँ। यत्तिकैमा एकजना अङ्कलको आगमन हुन्छ र हामीले हाम्रो आधा अधुरो कोरियन भाषामा सही बाटो कता हो भनेर सोध्छौँ।
ल गाइस, बाटो बिर्सेर अलपत्र छौँ जङ्गलको बिचमा। धेरै समय पछाडि एकजना बुढो अङ्कल हाम्रो तलबाट यही सानलाई, यही माउन्टेनलाई चढ्नलाई आउँदै हुनुहुन्छ। 여기에서 관악산 가요? 관악산?
관악산은 연주대.
네. 여기 아니에요?
연주대. 연주대.
관악산.
여기 삼성산이고 관악산은 이쪽에 있어.
아, 여기에서 갈 수 있어요?
जब उहाँको जवाब सुन्छौँ हाम्रो टुप्पोमा पुग्ने सपना पनि टुङ्गिन्छ, किनकि हामीसँग समय कम थियो र तय गर्नुपर्ने दूरी धेरै।
배 다 내려가서 그 개울 나오고 개울 건너가서 좌측으로 가면 그 사람이 있어 물어보세요.
네. 아니,
네, 감사합니다.
감사합니다.
सो यहाँबाट चाहिँ छ गाइस, तिनवटा बाटो छ गाइस। एउटा यता जाने, एउटा यता जाने, एउटा चाहिँ हामी तलबाट आयौँ। अनि हामी जानुपर्ने खास राइट वे चाहिँ यतातिर रहेछ। अनि यहाँ देखाउनु त देखाएको छ। ओके गाइस, अब चाहिँ हामी डाँडामा, एउटा डाँडा त चढ्यौँ यार हामीले, ठ्याक्कै डाँडाको टुप्पोमा छौँ। अब यहाँबाट तलतिर स्लोप, अघि चढ्यौँ, अब तलतिर खुट्टा।
너무 आनन्द आयो साँच्ची। मजा रहेछ खुट्टा। हेर त।
त्यसपछि यस्तै जङ्गलको प्राकृतिक सुन्दरतामा समय बिताउँदै फोटो भिडियो खिच्दै रमाइलो समय बितायौँ। यसरी बिहानको 6 बजे स्टार्ट गरेको हाम्रो यात्रा यो सुन्दर ठाउँको भ्रमण गरेर माइन्ड फ्रेस र शरीर थकित पारेर साँझको 5 बजे यो यात्रा सकायौँ।
अब चाहिँ हामी जाँदैछौँ हाम्रो सबै सामानहरू प्याक गर्न, किनकि टाइम आइसकेको छ। अब यो आजको ट्रेकिङ टुङ्गाउने। हामी चाहिँ लगभग लगभग यो डाँडाको आधीसम्म आइपुग्यौँ र आधीसम्म आइपुग्दाखेरि अझ धेरै माथि जानुपर्ने भएर चाहिँ हामीसँग भोलि काम जानुपर्ने भएर चाहिँ फर्किनुपर्ने अवस्था छ गाइस। सो अब चाहिँ हामी यहाँबाट चाहिँ प्लान
अहिलेलाई चाहिँ पोस्टपोन।
पोस्टपोन होइन, माथि जानुहुन्थ्यो, माथि जानलाई चाहिँ धेरै नै टाइम लाग्ने रहेछ। त्यही भएर चाहिँ आज चाहिँ हामी यहीँबाट फर्किँदैछौँ। तपाईँहरू आउनुभयो भने पनि यहाँबाट यसो आफ्नो प्लान गरेर जान सक्नुहुन्छ। अब चाहिँ हामी सबै कुराहरू प्याक गर्न जाँदैछौँ गाइस। यहाँनिर हाम्रो सबै ड्रोन सोन यो त्यो होइन। सो अब
यो ठाउँमा आएर निकै रमाइलो भयो। यदि तपाईँहरू पनि यो ठाउँमा आउन चाहनुहुन्छ भने राम्रोसँग रिसर्च गरेर जानुपर्ने ठाउँ राम्रोसँग हेरेर मात्रै यो ठाउँमा आउनुहोला, नत्र भए राम्रो र सुन्दर जता गए नि उस्तै लाग्ने यो ठाउँमा आएपछि तपाईँहरू पनि हामी जस्तै हराउन सक्नुहुन्छ।